दादा, हाम्रो यो मायालाई जुनी जुनी यस्तै राख्नुपर्छ है।
जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ। भत्क्यो धुरी चुइयो छानो, कसो गरौँ राम, खाने केही अन्न छैन, खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा।
तँ हिँडेस् मेरो मायालाई गलत त्याएर मालेसँग लागेर मलाई नै पिट्छु भन्दा हिँड्ने?
उस्तै उस्तै मुहार हाम्रो, एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बरपिपल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा, अनुराधा।
फुपू, फुपू, को छ घरमा?
के हो? लौ न नि, मादेलाई के भयो यहाँ रात रात?
यसलाई के भयो?
मातेको फुपू खै त नि?
यसको फुपू त बजार गएकी छे, एकछिन मलाई घर कुर्दे भनेकी। यसलाई के भयो, कहाँ लडेको?
कहाँ लड्नु नि, अनि कालिज मार्न जाँदाखेरि रुखबाट लड्या हो।
ए हो र, यसलाई धेरै पो चोट लागेछ।
भनेको नमानेपछि लड्ने होइन, ज्यान पनि जान सक्छ।
मतलब?
अब त्यस्तो केही पनि होइन, अब साथीले भनेको नमानेपछि रुखमा गएर लडिन्छ नि, त्यही भएर साथीको भनेको मान्नुपर्छ क्या।
त्यही त, यसको केही ढङ्ग छैन। हामीले भनेको नमाने पनि साथीले भने त मान्न पर्छ नि। धन्यवाद घोप्टे बाबु, धन्न तिमी थियौ र यसलाई घरसम्म ल्याइदेऊ, नत्र यसको के हुन्थ्यो। चिया खान्छौ घोप्टे बाबु?
भयो भयो, अहिले केही पनि नखाउँ, बरु यसलाई सम्हालेर सम्झाएर बुझाएर राख्नु होला, नत्र अकालमै ज्यान जाला। अनि दिदी, यसको फुपूले सोध्यो भने रुखबाट लडेको भनिदिनु है, अरू केही पनि नभन्नु। अब म ठुलो काम गर्न गएँ।
बाबु कस्तो छ तँलाई अहिले?
अलि दुखिरहेछ नि दिदी।
अनि जङ्गलमा को को गएको थियौ त तिमीहरू?
को को हुनु नि दिदी, त्यही घोप्टे, निरे, म गएको नि, तर तिनीहरूले बिच बाटोमै।
अनि बिच बाटोमा के गर्यो तिनीहरूले?
तिनीहरूले मलाई बिच बाटोबाटै बोकेर ल्याए भनेको।
ए धन्न तेरा साथीहरू देउता जस्ता रहेछन् र घरसम्म ल्याइदिए, नत्र तँलाई जङ्गली जनावरले के पो गर्थ्यो। हिँड, तँलाई पानी पट्टी लगाइदिन्छु। उठ उठ, तँलाई पट्टी बाँधिदिन्छु, साह्रै गाह्रो हो।
राधा, तेरो र अनुको बिहे गरिदिउँ कि भनेर सोचेको मैले, तँ के भन्छेस्?
बा, हामी छोरी मान्छे भएर सधैँ यो घरमा त के बसौँला र? बस जति दिनसम्म बसिन्छ तपाईँको आँखाको कसिङ्गर भएर बस्न नपरोस्, तपाईँको खुसी भएर बस्न पाऊँ। फेरि तपाईँको पनि त हामी बाहेक को नै छ भन्नु त?
म तिमीहरूको बा हो छोरी, मलाई तिमीहरूको चिन्ता नलागेर अरू कसको चिन्ता लाग्छ त? मेरो हाट भरोसा भनेकै तिमीहरू हो। छोरी मान्छे धेरै उमेरसम्म माइतमा बसेको यो समाजले राम्रो मान्दो रहेनछन्।
तपाईँले सोच्नु पनि ठिकै हो, तर मलाई जहाँसम्म लाग्छ अहिले हामी बिहे गर्ने लायक भएका छैनौँ। अर्काको घरमा गएर अर्काको भर पर्नुभन्दा हामी आफ्नै आफ्नो खुट्टामा उभिएर सक्षम भएर बिहे गर्दा ठिक होला नि बा।
अब त तिमीहरूको बिहे गर्ने उमेर पनि भएको हो, त्यसैले मैले भनेको। तिमीहरूको इच्छा विपरीत मैले केही भन्ने छैन।
अनु, आत्तिँदै आएको छेस् त, के भो?
त्यस्तो केही होइन राधा, मैले बाटोमा घोप्टे र मादेलाई देखेको थिएँ। मादेलाई बोकेर घोप्टे कुदिरहेको थियो, त्यही माथि मादे रगतै रगत भएको थियो। मैले के भयो भनेर सोधौँ भनेको तिनीहरू हतारै हतारमा थिए, मैले सोध्नै भ्याइनँ।
के रे, मादे रगतामै भएको थियो रे? अनि घोप्टेले बोकिरहेको थियो रे? कतै
कतै के छोरी?
के हुनु नि बा, अस्ति पँधेरोमा लुगा धुन जाँदाखेरि त्यो निरेले मेरो बाटो छेकेर मादे र तेरो सम्बन्ध के हो भनेर सोध्दै थियो। मलाई पनि रिस उठिरहेको थियो, मैले पनि रिसको झोकमा मादे मेरो मुटु हो भनेको थिएँ। कतै त्यही रिसले के पो गर्यो कि भनेर नि।
त्यस्तो होइन होला, कतै बाटोमा लडेर पो हो कि।
घोप्टे पनि कम्ताको छ, अगाडि एउटा बोल्छ पछाडि अर्को काम गर्दै हिँड्छ। दुवैजना मिलेर कुट्यो होला अनि आफू चोखिनलाई घरतिर बोकेर हिँड्यो होला नि।
राधा, हतार हतार आवेगमा नजान। यदि मादेलाई निरेले कुटेको रहेछ भने तँलाई पनि त केही गर्ला नि।
राधा, कहाँ हिँडेकी त?
त्यो निरेको न्वारन गर्न हिँडे।
वा यसलाई फेरि।
अनु, मलाई त साह्रै डर लागिरहेको छ। त्यसको रिस पनि धेरै कडा छ। दौडेर गई निरेले केही पो गर्ने हो कि?
ह्या बा, केही हुँदैन के, यो कम्ता कि छे, यसलाई कसैले केही गर्न सक्दैन। मलाई त लाग्छ यसमा देवी छ।
जा त छोरी, एक गिलास पानी लिएर आइज, मेरो त टाउको एकदम चिट चिट गर्यो।
हुन्छ बा, तपाईँ दाउरा चिर्दै गर्नु, म पानी लिएर आइहाल्छु।
होइन केटा, आज त्यो तलको बाटोको चाहिँ टेन्डर मिलाउन जान्थ्यो, ठेकदारले बोलाइरहेछ। के छ केटा, तेरो आज फुर्सद होइन त?
फुर्सदै छ नि काई साहब, के छ र, जाउँला नि। हँ, सानकाई साहबको हातमा रगत के भयो?
केटा।
नानी, यहाँ यतिकन सिन्की रहेछ, तेरो मिल्ने साथी भनेको अनु र राधा हुन्। लर पुऱ्याएर आउनु त, हामीलाई त माथि घरमा पनि छ।
हुन्छ आमा, तर तपाईँ नै गएर दिएर आउनु न। म एकैछिन आगो फुकेर यता केही खानेकुरा बनाउँछु।
म जाने त?
हुन्छ आमा, तपाईँ गएर चाँडै आउनु न।
ल छिटो पकाउ, म गएर आउँछु। के घोप्टे, आँखा छैन तेरो? कहाँ हिँडेको यो हतारिएर?
मादे रुखबाट लड्यो अनि त्यही भएर उसलाई घर पुर्याएर आएको नि त नि। अरे ए आमा, यो गाँजा लिएर कहाँ जान लाग्नुभयो?
तेरो आँखा छैनन्, सिन्की हो नि। ए अनु नानी पनि यहीँ रहेछ।
ओहो ठुली आमा नमस्ते।
नमस्ते। ए नानी, तिमीलाई मन पर्ने मैले सिन्की ल्याइदिएर आएछु।
ए हो र, पाउँदैन।
कति धेरै ल्याइदिनु भएछ।
के भयो त नि?
भाउजू किन दुःख गर्नुभएको त नि? यति धेरै दुःख नगर्नु भएको भए हुन्थ्यो।
होइन, यहाँ हामी त एउटा घरको हो, यहाँ हुँदा त्यहाँ, त्यहाँ हुँदा यहाँ गर्नुपर्छ कर भने।
भाउजू चिया बनाउनु भन्छु, चिया खाएर जानुहोस् है।
होइन बाबु, अहिले नखाउँ होला, छोरीले उहाँ के पकाउँछु भन्ती। हुन्छ त बाबु, म लागेँ। ल नानी, आफ्नो ख्याल गर्नु है।
हुन्छ।
हेर रमेश, त्यो ठेकदारलाई भनेर बाटोको काम त जसोतसो मिलाइयो, त्यो अनुराधाको जग्गा मिलाउन सकिएन। त्यसलाई प्लटिङ गरेर बेच्नुपर्ने, कसरी मिलाउने होला? त पनि अलिकति दिमाग लगा त।
हुन्छ काई साहब, म पनि सकेको केही गर्छु।
काजीबा, तपाईँको छोरो त्यो निरे खोइ कहाँ छ?
के हो राधा, त त खुब रिसाएर आएकी छेस् त। निरे खोइ अघिसम्म त यतै थियो, हामी तल बजारतिर गएर आएको थियौँ, हामी आउँदा त रहन्छ, कतै गयो होला नि।
घरमा बस्ने लायकको पनि हुनु पर्यो नि। दुनियाँका छोराहरूलाई कुटेर हिँडेपछि लाजले डरले कुन चाहिँ दुलोमा लुकेर बसेको होला।
होइन ओइ च्याखुरी, त्यो निरेले कसलाई कुट्यो र अनुहार हेर्न लायकको भएन। होइन, तैँले भन्न खोजेको के भन् त?
के गर्यो गरेन।
मेरो छोरो चाहिँ तँलाई भेट्न कहिले गयो? हँ? ल ठिक छ, मेरो छोरो तँलाई भेट्न त आयो रे, तर त्यसले त्यो मादेलाई किन कुट्नु पर्यो? हँ? अनि के त्यो मादे र त बुढाबुढी हो? बुढाबुढी त पक्कै होइन होला, साथी मात्रै होला।
हो, निरे र मादे पनि साथी हुन्। साथी साथी चाहिँ किन जुध्छन्? कि तँलाई हामीले तेरो घरबाट निकाल्छौँ भनेर बहाना पारेर त आएको होइनस् यहाँ?
काजीबा, भले त्यो जग्गाको लाल पूजा तपाईँसँग होला, तर त्यो घरमा पूर्ण अधिकार हाम्रो छ। र अहिले म यहाँ जग्गाको कुरा गर्न आएको होइन, मादेको कुरा गर्न आएको हो। मादेलाई यो अवस्थामा कसले पुर्यायो त्यो म पत्ता लगाएरै छोड्छु।
जा जा, पहिला पत्ता लगाएर आइज, त्यत्तिकै आरोप लगाउँछेस्।
भाइ साहब, हाम्रो सानो काजीले त्यस्तो काम गर्न कहाँ सक्छ? त्यो मादे कम त बलियो छ, त्यो काम गर्नै सक्दैन।
ल ल, चुप लाग तँ पनि। यस्तो हर हर जा, भित्र गएर एक गिलास पानी लिएर आइज।
हस्।
खै यो मादेलाई ठिक होला जस्तो छैन। त्यसै पनि बजार गएको यतिखेरसम्म आउँदिन, कहाँ गएकी हो? बरु त्यो बिरे बाबुसँग चाहिँ ओखती होला कि, बरु सोधेर पो आउनु पर्यो।
माधु, कस्तो छ अहिले तपाईँलाई? अनि यो सब कसरी भयो? केही त भन्नु। के तपाईँ साँच्चै रुखबाट लडेको हो त?
हो के राधा, म रुखबाट नै लडेको। म रुखबाट लडेर रक्ताम्य भएछु। मलाई घोप्टेले बोकेर घरसम्म ल्याइदिएछ।
माधु, म तपाईँलाई राम्रोसँग चिन्छु। तपाईँ कुन कुन रुखमा कसरी चढ्नुहुन्छ मलाई थाहा नभएको हो र? मेरो हातमा हात राखेर कसम खाएर भन्नु त, तपाईँ रुखबाटै लडेको हो भनेर। तर तपाईँको आँखाले त बताउँदैन त। मसँग पनि किन झुट बोल्नुहुन्छ माधु?
तिमी त मैले बच्चैदेखि माया गरेको मान्छे, मैले तिमीसँग कसरी झुट बोल्न सक्छु र? म फुपूसँग झुट बोल्न सक्छु अनि आफ्नो मनसँग नै झुट बोल्न सक्छु, तर तिमीसँग झुट बोल्न सक्दिनँ राधा। राधा, त्यो निरेलाई केही नगर है, हाम्रो त्यो कुराको कसम छ, त्यो तिमी आफैलाई थाहा होला नि।
ओहो बिरे बाबु, आफै खाना बनाउँदै हुनुहुन्छ?
भाउजू, आज म आफै खाना बनाएर छोरीहरूलाई खुवाउँ कि भनेको। यता बस्नु न, चिया पकाउँ।
होइन बाबु होइन, चियाखानतिर नलागौँ, बरु त्यो काटेको घाउमा लाउने ओखती छ कि भनेर आएको थिएँ।
ओखाती? कस्तो ओखाती? कसलाई के भएर भाउजू?
गाउँका आवारा केटाहरूले मादेलाई बेसरी पिटेछन्, रगत ताम्मे बनाएर चोटै चोट बनाएर बोकेर ल्याएछन् घर।
को फटाले त्यस्तो गरेछ त भाउजू? अनुले त भन्दै थिए घोप्टेले मादेलाई बोकेर दौडाइरहेको थियो अरे। कतै त्यो घोप्टे र निरेले त केही गरेन?
अँ, त्यो काजीको छोरो निरेर त्यो फटा घोप्टेले मादेलाई बेसरी पिटेछन्। अनि त्यो घोप्टे आफू बच्नको लागि मादेलाई बोकेर घरसम्म लिएर आएको थियो। पहिले त मैले सोद्धाखेरि केही पनि होइन, रुखबाट लडेको भन्थ्यो। पछि तपाईँको छोरी राधाले ख्यार ख्यारी पारेर सोद्धा बल्ल मादेले मुख खोल्यो।
ए, भनेपछि ती आवाराहरूले गाउँमा राम्रोसँग बाँच्नै नदिने भए।
ल बिरे बाबु त त्यसै निराश हुनुभयो। राधालाई कसैले केही गर्दैन, किन डराउनु भएको? नडराउनु न। राधा त यो गाउँको सबैभन्दा असल र निडर छोरी हो। यहाँ कसैले राधालाई छुन पनि सक्दैन, केही भन्न पनि सक्दैन।
त्यो त हो भाउजू, आफ्नो सन्तान हो, माया त लागिहाल्छ नि। बाबुआमाको माया छोरछोरीमाथि, छोरछोरीको माया ढुङ्गामुढामाथि भनेको यही हो।
हस् त बाबु, अहिले लागेँ है, पछि बोलाउला।
खोज्न कता जाम, आफ्नो पीडा आफैले नै लेख्यौँ आधा आधा। भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ